Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti Milk Packs मात्र रु 15 मा।
नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार गठन गर्ने प्रमुख राजनीतिक दलहरूका बीचमा सहमति भइसकेको छ। आज हामी प्रधान न्यायाधीशले प्रधानमन्त्रीको समेत कार्यभार सम्हाल्दाका विविध पक्षबारे विश्लेषणात्मक सामग्री प्रस्तुत गर्दैछौं। पछिल्लो सहमतिका बारेमा प्रधान न्यायाधीश रेग्मीका आफन्त के भन्छन्, उनको पुर्ख्यौली घरको रौनक के छ भन्ने विषयसहित आजको यस श्रृङ्खलामा उपस्थित भएका छौं। सुरुमा भने दलहरूका बीचमा भएको सहमति र छलफलको पछिल्लो जानकारी लिएर उपस्थित भएका छौं।
सोमबार प्रमुख चार दलका शीर्ष नेताहरूले प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम चुनावी मन्त्री परिषद गठन गर्ने सहमति गरेका थिए। दलहरूबीच भएको 9 बुँदे सहमतिमा मन्त्री परिषद 11 सदस्यीय हुनेछ। आगामी जेठभित्र संविधान सभाको नयाँ निर्वाचन गर्ने कार्यभार सहित रेग्मीको नेतृत्वमा नयाँ सरकार गठन गर्न प्रमुख चार दल सहमत भएका थिए।
अन्तरिम चुनावी मन्त्री परिषद बनाउने र त्यसले जेठ महिनाभित्रमा चुनाव सम्पन्न गर्ने भन्ने चार पक्षको बीचको छलफलमा सहमति भयो। आजको मुख्य सहमति भनेको यही हो।
यसअघि सोमबार नै बसेको प्रमुख चार दलका नेताहरू सम्मिलित कार्यदलको बैठकले आगामी जेठ 22 गतेका लागि संविधान सभाको निर्वाचनको मिति प्रस्ताव गरेको थियो। कार्यदलले तयार पारेको प्रतिवेदनमा 240 सीटमा प्रत्यक्ष र सोही बराबरको संख्यामा समानुपातिक संविधान सभा चयन गरिने र 11 जना मनोनित गर्ने प्रस्ताव उल्लेख रहेको बताइएको छ। त्यस्तै विशेष मतदाता नामावली संकलन अभियान सञ्चालन गर्न पनि कार्यदलले प्रस्ताव गरेको छ। तोकिएको मितिमा चुनाव हुन नसके राष्ट्रपतिले 15 दिनभित्र नयाँ सरकार गठन गर्न सक्ने प्रस्ताव पनि कार्यदलले तयार पारेको छ। यता मंगलबार प्रमुख चार राजनीतिक दलका शीर्ष नेताहरूले अन्तरिम चुनावी मन्त्री परिषदको नेतृत्व लिन आजै प्रधान न्यायाधीश खिलराज रेग्मीलाई औपचारिक आग्रह गर्ने भएका छन्। अन्तरिम चुनावी मन्त्री परिषद गठन र नयाँ निर्वाचनमा देखिएका विवादित विषयको टुङ्गो लगाउन बानेश्वर स्थित सेना समायोजन विशेष समितिको सचिवालयमा शीर्ष नेताहरूको बैठकले आजै प्रधान न्यायाधीश रेग्मीलाई औपचारिक आग्रह गर्ने निर्णय गरेको हो। यसअघि मंगलबार बिहान एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवासमा भएको छलफलमा सहमति नजुटेपछि दलहरू पुनः छलफलमा जुटेका थिए। दलहरूबीच नागरिकता, मतदाता नामावली तथा सत्य निरूपण आयोग गठन लगायतका विषयमा सहमति हुन बाँकी छ। यता दलहरूबीच प्रधान न्यायाधीशलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउने सहमति भएपछि निकै चर्चामा रहेका प्रधान न्यायाधीश खिलराज रेग्मीले आज सामान्य प्रतिक्रिया दिएका छन्। मंगलबार न्याय परिषदको बैठकपछि संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै प्रधान न्यायाधीश रेग्मीले उपयुक्त समय आएपछि मात्रै मुख खोल्ने प्रतिक्रिया दिएका थिए। दलहरूले सबै विषयमा सहमति भइसकेपछि मात्र रेग्मीलाई औपचारिक रूपमा आग्रह गर्ने बताएकाले रेग्मीले पनि त्यही आग्रहको प्रतीक्षा गरेको अनुमान गर्न सकिन्छ।
दलहरूले जबरजस्त सहमति जुटाएका छन्। विवादका बीच दलहरू सहमतिमा पुगेका हुन्। एकाएक सहमतिमा पुगेका प्रमुख दलहरूले स्वविवेकले निर्णय लिएका हुन्। उनीहरूतर्फ प्रश्न तेर्सिएको छ। अर्कोतर्फ प्रधान न्यायाधीशले नेतृत्व गर्ने चुनावी सरकारको विपक्षमा केही दल सड़कमा आइसकेका छन्। मोहन वैद्य नेतृत्वको माओवादीले प्रधान न्यायाधीश नेतृत्वको सरकारले गर्ने भनिएको चुनाव बहिष्कार गर्ने जनाइसकेको छ। प्रधान न्यायाधीश रेग्मीका कतिपय आफन्तले उनलाई प्रधानमन्त्री नबन्न सुझाएका छन्। यस विषयमा चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन special.
Preeti मिल प्याक्स मात्र रु 15 मा।
पुनः स्वागत छ दर्शकवृन्द यहाँहरूलाई प्राइम स्टोरीमा। दर्शकवृन्द, प्रधान न्यायाधीश रेग्मीले कार्यकारी प्रमुख हुनका लागि कुनै लगानी गरेका छैनन्। यो पद पाउनका लागि राजनीतिक कर्मी जीवनभर संघर्ष गर्छन्, तर अधिकांश राजनैतिक कर्मीको धोको त्यसै खेर जाने गर्छ। प्रधान न्यायाधीश रेग्मीको हकमा भने ठिक उल्टो भएको छ। प्रधान न्यायाधीश रेग्मीलाई एक हिसाबले भन्दा प्रधानमन्त्रीको कुर्सी बम्पर उपहार जस्तो बनेको छ। तर यति ठूलो उपहारप्रति उनका आफन्त नै खुसी देखिँदैनन्। यो हेर्नुहोस्।
प्रधान न्यायाधीश खिलराज रेग्मीलाई कम बोल्ने मिलनसार व्यक्तिका रूपमा उनीसँग संगत गरेकाहरूले परिभाषित गर्दछन्। 2006 साल जेठ 18 गते मंगलबार पाल्पाको पोखरा थोकमा जन्मिएका रेग्मीको अन्तर्मुखी स्वभाव छ। अरूका कुरा बढी सुन्ने र कम बोल्ने रेग्मीको विशेष गुणकै कारण उनले अहिलेसम्म सार्वजनिक रूपमा मुख खोलेका छैनन्, जबकि उनकै विषयमा धेरैले धेरै कुरा बोलिसकेका छन्। मानविकी संकायबाट स्नातकोत्तर तहसम्मको अध्ययन गरेका रेग्मीले कानून संकायबाट स्नातक तह उत्तीर्ण गरेका छन्। 2028 सालमा सर्वोच्च अदालतमा शाखा अधिकृतको रूपमा सेवा सुरु गरेका रेग्मीले जिल्ला न्यायाधीशका रूपमा 2030 सालदेखि 2041 सालसम्म थुप्रै जिल्ला अदालतको नेतृत्व सम्हालेका थिए। सर्वोच्च अदालतमा 2059 सालमा न्यायाधीशका रूपमा पुनः प्रवेश गरेका उनी 2068 साल वैशाख 23 गते प्रधान न्यायाधीश बनेका थिए। प्रमुख दलले उनलाई अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बनाउने सहमति गरेपछि उनी थप चर्चामा आएका छन्। पदमाथि पद थपिएको छ रेग्मीको, चर्चामाथि चर्चा चुलिएको छ उनको। तर उनका आफन्त भने पछिल्लो घटनाक्रमप्रति सन्तुष्ट देखिँदैनन्। प्रधान न्यायाधीशसम्मको उचाइमा पुग्दा उनले आर्जन गरेको छविमा धब्बा लाग्ने हो कि भन्ने चिन्ता उनका आफन्तमा देखिएको छ। पाल्पाको पोखराथोकमा रहँदै आएका साइला काका टंकनाथ रेग्मी भतिजा प्रधान न्यायाधीश रेग्मीलाई प्रधानमन्त्रीको पदप्रति आसक्त नबन्न सुझाव दिन्छन्।
प्रधान न्यायाधीशको के अरे ऊ र प्रधानमन्त्रीको ऊ, भोलि प्रधानमन्त्रीले चाहिँ नि केही ठिक काम गर्यो भने उसले सजाय गर्ने अधिकार उसको छ, कानुनी व्याख्या गर्ने अधिकार उसको छ।
छ। हजुर।
अहिले गएर चाहिँ नि प्रशासनमा उतातिर गएर उसले के पाउने हो र? मैले त केही पनि देख्दिनँ। मेरो आफ्नो विचारले चाहिँ नि ऊ चाहिँ नि आफ्नो पदको मर्यादा अनुसार चाहिँ नि त्यहाँ नगए पनि हुन्छ।
हिमालय टेलिभिजनसँग कुरा गर्दै काका टंकनाथले भतिजा प्रधान न्यायाधीश रेग्मीलाई दलहरूले असहयोग गर्ने सम्भावना औल्याए। दलहरूको असहयोगका कारण प्रधानमन्त्रीका रूपमा भतिजो असफल साबित हुने चिन्ता उनको थियो।
राजनीतिका पार्टीका नेताहरू सबै असफल भए।
हजुर।
अब ती असफलको अगाडि यसले राजनीति त्यहाँ चाहिँ नि प्रधानमन्त्रीको पदमा गएर उसले चाहिँ सफलता हासिल गर्न सक्ला कि नसक्ला?
हजुर।
नसक्ने त कुरा हुन्न, तर राजनीतिक पार्टीले साथ दिनु पर्यो नि।
हजुर। हजुर।
एक्लै त कसैले केही पनि गर्न सक्दैन।
उनका आफन्त प्रधान न्यायाधीश रेग्मीलाई अनुशासित र असल नियत भएको व्यक्तिका रूपमा चित्रण गर्छन्। उनको सम्बन्ध सबैसँग सुमधुर रहेको आफन्तको भनाइ छ।
अर्को कुरा चाहिँ नि उसले लिँदैन थियो, अहिले पनि लिन्न।
हजुर।
कसैले त्यो चाकरी गरेर त्यो चाकरीको कुरा पनि उसो छैन।
हजुर। हजुर।
राम्रो ऊ छ, उसको नेचर चाहिँ नि राम्रो छ र त्यही नेचर अनुसार नै अहिले त्यहाँसम्म पुगेको छ।
हजुर।
पाल्पाको पोखराथोकमा जस्तै प्रधान न्यायाधीश रेग्मीको छवि र न्यायालयको प्रतिष्ठाका बारे धेरैले धेरै चिन्ता व्यक्त गरेका छन्। तर मुलुकले दिएको जिम्मेवारीबाट पछि फर्कन नहुने अर्को तर्क पनि छ। तर्कै तर्कको बीचमा प्रधान न्यायाधीश छन्।
दर्शकहरू, तपाईँले यो पछाडिपट्टि देखिरहनु भएको घर, यो अलिकति पुरानो र मौलिक खालको घर, प्रधान न्यायाधीश खिलराज रेग्मीको घर। रेग्मीले यही घरमा आफ्ना बाल्यकालका दिनहरू बिताउनु भएको थियो। यही धुली माटीमा खेलेर आफ्नो शिक्षालाई अगाडि बढाउँदै यहाँ धेरै वर्ष उहाँले जीवन कटाउनु भएको थियो र यही माटो हो खिलराज रेग्मीलाई आज प्रधान न्यायाधीश हुँदै प्रधानमन्त्रीको उम्मेद्वारसम्म पुर्याउने ठाउँ।
पाल्पाको पोखराथोकको यो घर अहिले लगभग बिरानो छ, तर यही घरमा बाल्यकाल बिताएको व्यक्ति अहिले चर्चाको शिखरमा पुग्दैछन्। न्यायालयको शिखरमा रहेको व्यक्ति एकसाथ कार्यपालिकाको शिखरमा पुग्दा दुई जोईको पोई कुनापछि रोई भन्ने उखानको स्थिति त हुने होइन, आफन्तको चिन्ता र चासो छ।
चौतर्फी चर्चामा छन् प्रधान न्यायाधीश रेग्मी। उनी अब प्रधानमन्त्रीको पद स्वीकार गरे पनि नगरे पनि विवाद मुक्त हुने छैनन्। स्वीकार गर्दा एउटा पक्षले पद लोलुपको आरोपले उनीमाथि लगाउने निश्चित छ। अस्वीकार गर्दा मुलुकलाई अनिर्णयको बन्दी बनाएको र अनावश्यक बहसमा हेलेको आरोप पनि उनीमाथि लाग्ने निश्चित छ। सायद अब चाहेर पनि प्रधान न्यायाधीश रेग्मी श्रीमानका रूपमा निर्विवाद रहन सक्दैनन्। हामी यसै विषयमा चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल्क प्याक्स मात्र रु 15 मा।
प्रधान न्यायाधीश रेग्मीको जीवनमा एउटा व्यक्तिको जीवनमा बिरलै आउने प्रस्ताव आइलागेको छ। यो प्रस्ताव जति ठूलो छ उति नै जोखिमपूर्ण पनि। जोखिम जुवामा परिणत हुने हो कि भन्ने चिन्ता छ, किनभने वकिलहरूको छाता संगठन नेपाल बार एसोसिएसन लगायत कतिपय जिम्मेवार दल र नेता दलहरूको सहमतिप्रति असन्तुष्ट छन्। अर्कोतर्फ मुलुकले सुम्पेको जोखिम उठाउन तयार रहनुपर्ने तर्क पनि छ। राज्यले सुम्पेको काम पत्ते गर्न सके महानायक हुने अवसर र नसक्दा आरजेको प्रतिष्ठा समेत धरापमा पर्ने परिबन्धमा प्रधान न्यायाधीश रेग्मी छन्। यो हेर्नुहोस्।
प्रधान न्यायाधीश खिलराज रेग्मी अन्तरिम चुनावी मन्त्री परिषदको अध्यक्ष बन्दै गर्दा उनका पछाडि थुप्रै चुनौती र अवसर एकसाथ आइलागेका छन्। देशको सर्वाधिक शक्तिशाली पदमा उनी सहजै पुग्दैछन्। पदमा पुग्नका लागि उनले कम्तीमा पनि देखिने गरी केही गरेका छैनन्, सार्वजनिक रूपमा बोलेका पनि छैनन्। बरु उनलाई सो पदमा आसीन गराउन देशभित्र र बाहिरका शक्ति केन्द्रहरू मरिहत्ते गरेका छन्। आफूलाई प्रधानमन्त्रीको पदमा आसीन गराउन खोजिएको असल नियतलाई आत्मसात गर्नु र बदनियतलाई परास्त गर्नु रेग्मीका लागि पहिलो चुनौती बनेको छ। उनले अन्तरिम चुनावी मन्त्री परिषदको नेतृत्व गर्दै गर्दा बहालवाला प्रधान न्यायाधीश पहिलो पटक कार्यकारी प्रमुख हुने कीर्तिमान कायम गर्नेछन्। व्यवस्थापिका संसद नभएको बेलामा कार्यपालिका र न्यायपालिकाको नेतृत्व गर्ने एउटै व्यक्ति हुँदा उनी इतिहासकै सबैभन्दा शक्तिशाली प्रधानमन्त्री बन्ने एक थरी विश्लेषण गरिएको छ। अर्कोतर्फ राजनीतिक संयन्त्रको निर्णयका आधारमा चल्नुपर्ने हुँदा उनी कठपुतलीमा सीमित हुने सम्भावना पनि उत्तिकै छ। निरङ्कुश हुनबाट जोगिनु र कठपुतली हुनबाट बच्नु उनका लागि अर्को महत्वपूर्ण पक्ष हुने देखिन्छ। अन्तरिम मन्त्री परिषदमा गैर राजनीतिक व्यक्तिहरूको मात्र सहभागिता हुने बताइएको छ। नेपालको इतिहासमा यो अर्को नयाँ प्रयोग हुनेछ। राजनीतिक समस्या हल गर्न गैर राजनीतिक जमघटको मन्त्री परिषद सार्थक होला। यो चिन्ता दूर गरी समस्याको गाँठो फुकाउनु रेग्मीका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। निर्दलीय नै किन नहोस्, पञ्चायती कालमा समेत राजनीतिक पृष्ठभूमिका व्यक्तिले सरकारको नेतृत्व गरेको इतिहास छ।
अहिलेसम्मको सिस्टम भनेको बहुदलीय प्रणाली हो र यतिखेर त्यो संविधानको भावना र मर्मभन्दा ठिक उल्टो ढंगले निर्दलीय प्रणालीबाट गइरहेको छ। यदि तपाईँ निर्दलीय प्रणालीबाटै जान चाहेको हो भने पञ्चायत कालमा त्यत्रो आन्दोलन चाहिँ गर्नुको के औचित्य थियो, के अर्थ थियो? त्यसो भएको हुनाले यो उल्टिने दिशातर्फ गइरहेको छ। र अर्को कुरा चाहिँ तपाईँको अन्तरिम संविधानले कहीँ पनि परिकल्पना गरेको छैन। प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने भन्ने कुरा कहीँ पनि परिकल्पना गरेको छैन। संविधानमा स्पष्ट साथ किटानी गरेको छ कि तपाईँको के अरे कार्यकारी पदहरूमा कहीँ पनि रहने छैन, बहालवाला मात्रै होइन पूर्वहरू पनि रहनेवाला छैन।
राजनैतिक दलहरूले मलाई चाहिँ जनताको चाहिँ बहुमत प्राप्त भएको छ भनेर दावा गर्ने अनि अर्कोतिर चाहिँ समस्याबाट आफू पर भाग्ने। राजनैतिक दलहरूले त समस्या समाधान गर्नको निम्ति, देश चलाउनको निम्ति, देशको विकास गर्नको निम्ति, चुनाव गर्नको निम्ति सम्पूर्ण अधिकार राजनैतिक दललाई दिएको होइन र। आज अब प्रधान न्यायाधीशले समस्या समाधान गर्न सकेनन् भने अब भोलि के त प्रधान सेनापति गौरव शमशेरलाई ल्याएर चुनाव अधिकृत बनाउने, मुख्य चाहिँ प्रधानमन्त्री बनाएर अगाडि बढ्ने। यो के हो त भन्दा राजनैतिक दलहरूको कमजोरी हो। राजनैतिक दलहरूमा चाहिँ एउटा प्रजातान्त्रिक संस्कारको विकास हुन नसक्नु हो। देशमा राजनैतिक दलहरू असफल भएको, हामी असफल भयौं भनेर चाहिँ उनीहरूले दिएको एउटा म्यासेज।
शक्ति पृथकीकरण र संविधानवादका आधारभूत मान्यताका आधार कुल्चिएको विषय अहिले सबैभन्दा बढी चर्चामा छ। संविधानको अन्तिम व्याख्या गर्ने प्राधिकार पाएको सर्वोच्च अदालतका प्रमुख नै यो विवादको केन्द्रमा रहेका छन्। यसलाई कतिपयले न्यायालयमाथि गरिएको खेलवाडका रूपमा हेरेका छन्। यो गम्भीर खेलवाडको सबैभन्दा बढी जिम्मेवार र भागीदार स्वयं रेग्मी हुने चेतावनीपूर्ण भाषा अहिले कानूनी क्षेत्रमा छ्यापछ्याप्ती छ।
निर्वाचन आयोग छैन मुलुकमा, अन्य संवैधानिक अङ्गहरू छैनन्। जे कुरा कुनै हालतले सम्भव छैन त्यो कुरा ल्याइदिने अनि प्रतिपक्षीहरूलाई मैले त यो अप्सन ल्याएकै थिएँ, प्रतिपक्षीहरू मानेनन् भन्ने, त्यसको कुल परिणाम सत्ताको निरन्तरता। हिजो चुनाव हुँदैन थियो, चुनाव हुन्छ भन्नुभयो, मङ्सिरसम्म लम्बियो। आज प्रधान न्यायाधीशकै नेतृत्वमा हुनुपर्छ भन्नुहुन्छ, जो सम्भवै छैन। पृथ्वी उल्टिए पनि सम्भव छैन, म भन्दैछु, पृथ्वी उल्टिए पनि सम्भव छैन। प्रधान न्यायाधीशको नेतृत्वमा चुनावी सरकार बन्यो भने नेपाल बार एसोसिएसनले के गर्छ अहिले म बताउन चाहन्छु।
कानूनको व्याख्या र पालनामा सक्रिय रहँदै आएका रेग्मीलाई राजनीतिक राप र ताप पचाउन सायद सहज हुने छैन। श्रीमानका रूपमा सम्मानित रहँदै आएका रेग्मीले विभिन्न आरोपको वर्षालाई थेग्न सक्लान्, प्रश्न पेचिलो छ। उनी मन्त्री परिषदको अध्यक्षका साथसाथै प्रधान न्यायाधीश पनि रहनेछन्, चाहे उनी राजनीतिक कार्यभारसम्म सर्वोच्चको कुर्सीमा नबसुन्। प्रधान न्यायाधीश रेग्मीको संविधान सभासँग अनौठो सम्बन्ध छ। संविधान सभाले स्वविवेकको आधारमा आफ्नो म्याद थप गर्न नसक्ने भनी उनले गत जेठ दोस्रो साता अन्तरिम आदेश जारी गरेका थिए। उनले विकल्पका रूपमा नयाँ निर्वाचन, जनमत संग्रह वा उपयुक्त विधि अवलम्बन गर्नुपर्ने राय दिएका थिए। अहिले प्रधान न्यायाधीशका रूपमा आफैले दिएको आदेशको प्रधानमन्त्रीका रूपमा कार्यान्वयन गर्ने जिम्मेवारीमा उनी पुग्दैछन्। उनकै आदेशमा जेठ 14 गते संविधान सभा स्वतः विघटन भएको थियो। त्यसको ठिक एक वर्षपछि जसरी भए पनि चुनाव गराउने म्यान्डेट उनले लिँदैछन्। उनले म्यान्डेट पूरा गर्नै नसक्ने एक थरी भविष्यवाणी छ।
समय कुन भन्ने कुरा प्रधान होइन, त्यसले ल्याउने परिणाम चाहिँ प्रमुख हो। त्यसैले सहमति भएर तत्कालै प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइयो भने त्यसले पार्न सक्ने क्षति, त्यसको दूरगामी असर र त्यसले दुनियाँमा नेपाललाई चिनाउने तरिका र प्रभावमा गम्भीर असर पार्छ। त्यसो भए हुनाले उचित के हो भने दलहरू यदि सहमति गरिसक्यो भने प्रधानमन्त्री नियुक्त गर्ने अथवा मनोनयन गर्ने त सम्मान्य राष्ट्रपतिज्यू नै हो।
रेग्मीका सामु यसबेला असाधारण चुनौती र अवसर प्राप्त भएको छ। नेपालका कुनै पनि प्रधान न्यायाधीशले नपाएको पदेना लाभ उनले लिँदैछन्। चुनाव सफल रूपमा गराउन सके यो लाभ उनका लागि फलिफाप हुनेछ। उनी असली नायक बन्नेछन्। चुनाव गर्न नसकेमा उनी असक्षम हुनेछन् र धेरैका नजरमा उनको स्थान खलनायकमा सीमित हुनेछ।
श्रीमान खिलराज रेग्मी सिंहदरबारमा आसीन हुँदा मुलुकले नयाँ परीक्षण गर्नेछ। परीक्षण सबै सफल हुँदैन, तर असफल हुन्छ कि भनेर परीक्षणबाट पछि हट्न पनि प्रधान न्यायाधीश रेग्मीका लागि अब ढिला भइसकेको छ। चुनौतीलाई सामना गर्दै राज्यले सुम्पेको जिम्मेवारी श्रीमान रेग्मीले पूरा गर्न सकुन्। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरी सम्बन्धी कुनै पनि प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल गर्न सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
Broadlink, connect your way to freedom.
Dabur Special Jasmine Hair Oil, make हरेक दिन स्पेशल।
प्रीति मिल प्याक्स मात्र रु 15 मा।